हैन, धेरै तपाईको संशोधन गर्नु जरुरी छ। देशको कानुन स्थानीय चुनाव लडेर बदल्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो कानुन जति पनि छ काम नलाग्ने खालका कानुन, त्यो कानुनलाई च्यापेर हैन जनमुखी कानुन बनाउनका लागि हामी पार्टी खोल्छौँ। यो पार्टीमा कोही पनि कसैको कार्यकर्ता बन्दैन, सिर्फ श्रमदाता बन्छ। कार्यकर्ता भन्दैनौँ हामी, श्रमदाता भन्छौँ, कार्यकर्ता भन्छौँ।
एजेन्डालाई, उहाँको उयसलाई, भिजनलाई चाहिँ हामीले सबैले मिलेर एकसाथ भएर उहाँलाई चाहिँ नि जिताउनेछौँ र उहाँ जस्तो नेतृत्व होइन, कर्मठ अनि देशको लागि मरिहत्ते गर्ने उहाँ जस्तो नेतृत्व चाहिँ यो देशमा चाहिएको छ। अहिलेको अवस्था, हाम्रो नेपाल देशको अवस्थालाई हेर्दै गर्दाखेरि त्यही भएको कारणले हामीले।
अहिले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष फेरि पनि मैले एउटा इम्पोर्टेन्ट भिडियो क्लिप लिएर आएको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष म भिडियोलाई जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छु। र पक्कै पनि भिडियोमा के विषयमा छ भने धरानका पूर्व मेयर हर्कराज साम्पाङज्यूले भन्नुभएको छ कि यो जस्तै यो नेपालमा चाहिँ कानुन चाहिँ धेरै संशोधन गर्नुपर्नेछ र नेपालमा श्रमदान बेगर कुनै पनि काम हुन सक्दैन भन्ने विषयमा उहाँले बोलिरहनु भएको छ। र उहाँले बोल्नुभएको यो भनाइलाई यहाँहरू समक्ष जस्ताको तस्तै सम्प्रेषण गर्दैछौँ र तपाईँहरूलाई यो भनाइलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै तपाईँहरूमाझ यो भनाइ यति तपाईँहरूमा संसारभरि पुग्नुपर्छ भन्ने तपाईँको मनमा लागेको छ भने यो भिडियोलाई सेयर गरेर नेपाली समक्ष, नेपाली जन, नेपाली देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू समक्ष पुर्याउनको लागि तपाईँहरूको एक सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र जस्तै तपाईँहरूले यो एक सेयर गर्नुभयो भने यो एक सेयरले संसारभरि पुगेर तपाईँहरूलाई संसार समक्ष यो भिडियो पुर्याइदिनु म हार्दिक अनुरोध गर्दै तपाईँहरूको एक सेयरले पनि हामीलाई धेरै हौसला मिल्नेछ र तपाईँहरूले पनि यो हाम्रो भिडियोलाई चाहिँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला र यो ठाउँबाट हेर्दैछु भनेर तपाईँहरूले राम्रो छ उहाँको भनाइ र उहाँको भिडियो यति समयदेखि हेरेर यस्तो भयो भनेर तपाईँहरूलाई त्यो पनि लेखेर हामीलाई कमेन्ट गरिदिनु होला, ताकि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने पनि हामीलाई थाहा हुन सकोस्। त्यसैले यहाँहरू समक्ष एकदमै धेरै राम्रो भिडियो छ र धेरै इम्पोर्टेन्ट भिडियो छ। यो भनाइलाई अन्तिमसम्म हेरेर साथ दिनु हुन म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा यो भिडियोलाई जस्ताको तस्तै स्वीकार्नुहोला।
कसैले कसैको जागिर पाएको होला, कसैले कसैलाई चाहिँ मासु भात खुवाएको होलादेखि लिएर यदि नेपाली जनताले हामीलाई अनुमोदन गरिदियो भने दुई चारवटा कुराहरू हामी यो देशमा प्रत्यक्ष रूपमा चुनिने जनताले मलाई जसरी धरानको बिना पार्टीको मान्छेलाई चुनेर मेयर बनाइदियो, त्यसरी यो देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था हामी ल्याउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन, यति कुरा बुझ्नुहोस्। हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन। सारा विश्व हाम्रो श्रमले बनाउँदाखेरि बन्ने, हाम्रो देश चाहिँ नबन्ने। अब त्यो मान्यता र त्यो बुझाइलाई हामी परिवर्तन गर्छौँ। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। हाम्रो पार्टीमा धेरै खालका चाहिँ मान्यताहरू हामी राख्छौँ। त्यसमा एउटा मान्यता, अनिवार्य मान्यता के छ भने जसले माटो छुन्छ र माटोमा काम गर्न लाज मान्दैन, औजार चलाउनै पर्छ। के अरे कुटो, कोदालो, गैँती, बेल्चा, के मनपर्छ, के पाएको हुन्छ, के सजिलो लाग्छ, चलाएर श्रम गर्नै पर्छ। श्रमदान अनिवार्य रूपमा हामीले गर्नै पर्छ, गराउनै पर्छ। भोलिको दिनमा अब जनताको त भर हुँदैन त्यति तर है, किनभने स्वार्थमा हामी चाहिँ लिप्त छौँ। तिम्रो सङ्कल्पलाई श्रमदाता हो, तिमी नै हो यो देश बनाउने, श्रमदाता हो, तिमी नै हो यो देश बचाउने। श्रमदाता तिमीले देश बनाउँछौ भने बन्छ, होइन?
नत्र कुनै ठेकदारले बनाउँछ, विदेशी ऋणले बन्छ भन्ने विश्वासका साथ बाँचिराख्नु भएको छ भने त्यसरी बन्नेवाला छैन। तपाईँको पाखुरामा दम छ हो, सगरमाथालाई उठाएर अझै तपाईँको चाहिँ नि हुँदैन, त्यो मान्छे मात्रै सदस्य बन्छ है। एकछिन, जो मान्छेलाई होइन, जो मान्छेलाई यो माटो छुनु चाहिँ घिन, माटो चाहिँ फोहोर हो भन्ने लाग्छ, त्यो मान्छे हाम्रो पार्टीको सदस्यता सदस्य बन्न सक्दैन है। हामी अनिवार्य रूपमा श्रम गर्छौँ, अनिवार्य रूपमा श्रम गर्छौँ।
अन्तिम समय हेरिदिनु भएकोमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो म सधैँ चाहिँ लिएर आउनेछौँ र तपाईँहरूले मेरो भिडियोलाई सधैँ चाहिँ हेरेर साथ दिनुहोला र यस्तै यस्तै भिडियो म फेरि फेरि पनि म तपाईँहरू माझ लिएर आउने नै छौँ र तपाईँहरू माझ यस्ता यस्ता भिडियो हेर्नको निमित्त र यस्ता यस्ता भिडियो तपाईँहरू माझ ल्याउँछौँ र त्यो भोलिको दिनमा पनि यस्तै भिडियोहरू, यस्तै सत्य सत्य कुराहरूलाई चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र ताकि तपाईँहरूलाई भोलिको दिन आउँदो दिनहरूमा पनि यो च्यानल चाहिँ बाट चाहिँ सम्प्रेषण गरिएका समाचारहरू तपाईँहरूले सम्पूर्णले सुन्न सक्नुहुनेछ। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेको बसाइमा यहाँहरू समक्ष जति पनि यो भिडियो हेरिरहनु भएको छ सम्पूर्ण अग्रज आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू समक्ष, ताकि यस्ता यस्ता भिडियोहरू भोलिको दिनमा तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गरिराख्नुहोला, ताकि तपाईँले भोलिको दिनमा यस्ता यस्ता भिडियोहरू धेरै धेरै हेर्न पाउनुहुनेछ र तपाईँहरूले हेर्नका निमित्त यस च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गरिराख्नुहोला भन्दै हजुरहरू समक्ष सम्पूर्ण दर्शक तथा श्रोताबिनहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कसैले कसैको जागिर पाएको होला, कसैले कसैलाई चाहिँ मासु भात खुवाएको होलादेखि लिएर यदि नेपाली जनताले हामीलाई अनुमोदन गरिदियो भने दुई चारवटा कुराहरू, हामी यो देशमा प्रत्यक्ष रूपमा चुनिने जनताले मलाई जसरी धरानको बिना पार्टीको मान्छेलाई चुनेर मेयर बनाइदियो, त्यसरी यो देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था हामी ल्याउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन, यति कुरा बुझ्नुहोस्। हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन। यो देशको कानुनमा होइन धेरै तपाईँको संशोधन गर्नु जरुरी छ। देशको कानुन स्थानीय चुनाव लडेर बदल्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो कानुन जति पनि छ काम नलाग्ने खालका कानुन, त्यो कानुनलाई च्यातेर होइन जनमुखी कानुन बनाउनका लागि हामी पार्टी खोल्छौँ। यो पार्टीमा कोही पनि कसैको कार्यकर्ता बन्दैन, सिर्फ श्रमदाता बन्छ। कार्यकर्ता भन्दैनौँ हामी, श्रमदाता भन्छौँ, कार्यकर्ता।